आजको वचनको शीर्षक रहेको छ सन्तुलित जीवनको लागि आत्मसमीक्षा र आत्मसन्तुष्टि। सन्तुलित जीवनका लागि आत्मसमीक्षा र आत्मसन्तुष्टि। यो भनेको बुझ्नुहुन्छ? सन्तुलित जीवन भनेको कस्तो? हामी सन्तुलित भोजन भनेको सुनेको छौँ नि, ब्यालेन्स डाइट भन्छ। ब्यालेन्स डाइट भनेको के हो हजुर? मात्रा मिलाएर खानुपर्छ है भनेको ब्यालेन्स डाइट भनेको, मात्रा मिलाएर खानुपर्छ भनेको त्यसलाई सन्तुलित भोजन भनिन्छ भने अब सन्तुलित जीवनको कुरा म गर्दैछु, फेरि मात्रा मिलाएर जीवन जिउनुपर्छ भनेको, मात्रा मिलाएर, कस्तो मात्रा मिलाएर? त्यस कारणले यो सन्तुलित जीवनका लागि चाहिँ के गर्नुपर्छ? आत्मसमीक्षा र आत्मसन्तुष्टि मिलाउनुपर्छ भनेर। अब बुझिएन भने वचन सुन्नुहोस्, राम्रोसँगले बुझिन्छ है। सन्तुलित जीवनका लागि आत्मसमीक्षा र आत्मसन्तुष्टि भन्ने चाहिँ आजको विषय हो। भजन सङ्ग्रह 139 को 23 र 24 म पढेर सुनाउने छु। आजको हाम्रो मूल पाठ यो रहेको छ। यहाँ के लेखिएको छ भने, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। दुईटा कुरा रहेछ, जाँच्नुहोस् र जान्नुहोस्। 24, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। आमेन। यो भजन सङ्ग्रह 139 को 23 र 24 ले भनेको अर्थ हामीले यहाँ दुईवटा कुराहरू हेर्दछौँ। पहिलो कुरा चाहिँ यहाँ के भनेको छ? मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्। कुरा बुझ्नुहुन्छ? जाँच्नु भनेको म कस्तो छु, ममा के कुराको अभाव छ, ममा के कुराको घटी छ, त्यो पहिला जाँच्नुहोस्, चेक गर्नुहोस्, परीक्षण गर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ यहाँ के छ? मलाई मेरो हृदय जान्नुहोस्। मलाई जाँच्नुहोस् पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ मेरो हृदय जान्नुहोस्। जाँच्नु र जान्नु भनेको फरक कुरा है। जाँच्नु र जान्नु भनेको फरक कुरा हो। अब जाँचले चाहिँ के गर्छ? जान्ने छ कि नजान्ने छ भन्ने कुराको निर्धारण गर्छ। तपाईँ हामी कुनै विषयमा धेरै कुराहरू बोल्छौँ, धेरै कुराहरू भन्छौँ, तर जुन बेला हाम्रो परीक्षा हुन्छ नि, अनि परीक्षामा हामीले परीक्षा कस्तो हुन्छ? लिखित हुन्छ, मौखिक पनि हुन्छ। अनि त्यो परीक्षामा हामीले कस्तो खालको नम्बर ल्याउँछौँ त, त्यसबाट चाहिँ हामी थाहा हुन्छ। त्यो परीक्षक जसले परीक्षा लिन्छ अनि उसले चाहिँ के गर्छ? जान्दछ क्या। जाँच लिएपछि, जाँचिसकेपछि जान्दछ। अनि यहाँ यही कुराहरू लेखिएको छ, यही कुरामा जोड दिएको छ। अनि ममा कुनै खराब चाल छ कि, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। यहाँ भजन सङ्ग्रहका लेखकले परमेश्वरलाई विनम्र गर्दैछ। त्यसकारणले आजको हाम्रो वचनको मूल पाठ अथवा आजको वचन सन्तुलित जीवनका लागि आत्मसमीक्षा र सन्तुष्टि भन्ने विषयको मूल पाठ चाहिँ भजन सङ्ग्रह 139 को 23 र 24 हामीले हेऱ्यौँ। अब यो वचन हेरिसकेपछि हामीले के बुझ्नुपर्छ? आत्मसमीक्षा र सन्तुष्टिले मात्र मानिसलाई सही मार्गमा अगाडि बढाउँछ। बुझ्नुभयो? आत्मसमीक्षा र सन्तुष्टिले मात्र मानिसलाई सही मार्गमा अगाडि बढाउँदछ।
म ठिक छु कि छैन भन्ने कुरा, म ठिक बाटोमा हिँड्नु परेको हिँडेको छु कि छैन भन्ने कुरा चाहिँ हामीले जाँच्नुपर्छ भनेको है। अर्थात् हामी अब हेरौँ, पहिलो कुरा चाहिँ आत्मसमीक्षा आवश्यक छ। आत्मसमीक्षा भनेको के हो त? आत्मसमीक्षा भनेको आफूलाई जाँच्ने कुरा हो भनेको क्या, सेल्फ चेक गर्ने कुरा भनेको आत्मसमीक्षा भनेको आफूलाई जाँच्ने कुराहरू। हामी जाँच्छौँ कि जाँच्दैनौँ? मलाई लाग्छ आज धेरै मानिसले हामीले आफूलाई जाँच्दैनौँ, तर अरूलाई हामी जाँच्छौँ होइन? त्यो फलानाको यहाँनिर कमजोरी छ, ढिस्काको यहाँनिर कमजोरी छ, त्यसको त्यहाँनिर प्वाल परेको छ, त्यसको त्यहाँनिर दाग लागेको छ। हो, एउटा उखानै छ नि, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भन्ने चाहिँ उखानै छ, भनाइ नै छ। तर आफूले आफूलाई जाँच्नुपर्छ भन्छ बाइबलले है। आफूले आफूलाई जाँच्नुपर्छ, त्यसलाई भनिन्छ आत्मसमीक्षा। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखिएको छ भन्दाखेरि, दोस्रो कोरिन्थी 13:5 यस्तो लेखिएको छ, यहाँ सुनौँ है त, के लेखिएको छ भने, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफूलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। आफूले आफूलाई जाँच्नुपर्छ, यसलाई भनिन्छ आत्मा समीक्षा। यो चाहिँ आवश्यक छ। हामीले नियमित रूपमा आफ्नो जीवन, आफ्नो सोच र आफ्नो कर्मलाई जाँच गर्नुपर्छ। आफ्नो जीवनलाई जाँच गर्नुपर्छ क्या, म कसरी जिरहेको छु, म कसरी जिरहेको छु, मेरो सोचमा कस्ता कुराहरू आइरहेका छन्, मैले के काम गरिरहेको छु, मेरो काम, मेरो सोच, मेरो कर्म, कर्म भनेको काम भनेको है, भाग्य कर्म भनेको होइन। आफ्नो कर्म, आफ्नो जीवन र आफ्नो सोचलाई जाँच गर्नुपर्छ, जाँच्नुपर्छ। यो चाहिँ पहिलो कुरा हो। आत्मसमीक्षा आवश्यक छ। हरेकको जीवनमा आत्मसमीक्षा आवश्यक छ। दोस्रो कुरा चाहिँ के हो भने अत्याधिक आत्मसन्तुष्टि खतरनाक हुन्छ। कुरा भन्नु, अत्याधिक आत्मसन्तुष्टि खतरनाक हुन्छ। हुन त साना साना कुरामा रमाउनुपर्छ हामी भन्छौँ होइन, खुसी दुनियाँले दिँदैन, खुसी आफैले खोज्ने हो। दुनियाँले त खालि दुःख मात्रै दिन खोज्छ, हामी भन्छौँ, हामी सुन्छौँ, त्यसैले खुसी आफैमा सोध। अनि एक प्रकारले यसो सोच्ने हो भने ठिकै पनि हो, किनभने साना साना कुरामा पनि खुसी हुनु राम्रो कुरा हो, तर अत्याधिक सन्तुष्टि हुनु चाहिँ खतरनाक पनि हो। ए सब कुरा ठिक छ, कहिलेकाहीँ हामी के भन्छ, गन्दन गर्नु हुँदैन भन्ने हामी सुनेका हुन्छौँ, अनि हामीलाई के लाग्छ, सबै कुरा ठिकै छ, एकदम ठिक छ, अब सबै कुरा भइसक्यो, मैले गर्ने कुराले सबै गरिसकेँ, सबै जे गर्नु थियो एकदम म सेटिस्फाइड छु, एकदम खुसी छु, एकदम गजब छु। त्यो भन्नु चाहिँ राम्रै कुरा हो, तर अत्याधिक आत्मसन्तुष्टि हुनु चाहिँ खतरनाक हो। कसरी हुन्छ त खतरनाक? प्रकाश 3 अध्यायको 17 पदलाई एकचोटि हेरौँ, त्यहाँनिर के लेखिएको रहेछ त भन्दा, प्रकाश बाइबलको अन्तिम पुस्तक 3:17 म पढ्छु है त। यहाँ के छ भन्दाखेरि, म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यहाँनिर भन्दछ। यो अति चाहिँ अत्याधिक आत्मसन्तुष्टिले के भन्दो रहेछ? म धनी छु, मसँग धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। यो चाहिँ अत्याधिक आत्मसन्तुष्टि हो। यसलाई आत्मरति पनि भन्छ कि। आत्मरति भनेको आफ्नै कुरामा चाहिँ एकदमै, यसले चाहिँ किन त्यस्तो गराउँछ त भन्दाखेरि आफूलाई पूर्ण ठान्दाखेरि आध्यात्मिक पतन सुरु हुन्छ। भन्नुभयो नि? यो वचनमा प्रकाश 3:17 भने जस्तै के रहेछ यहाँ? यो मानिसले के भन्दो रहेछ? म धनी छु, मलाई कुनै कुराको अभाव छैन, कुनै कुराको खाँचो छैन। तर वचनले भन्दछ तिमी चाहिँ के छौ? दुखी छौ, दयनीय छौ, दरिद्र छौ, अन्धोपन छ र तिमी नाङ्गो छौ। अब यो कुराबाट हामीले के बुझ्छौँ त भन्दाखेरि आफूलाई पूर्ण ठान्दाखेरि आध्यात्मिक पतन सुरु हुन्छ। त्यस कारणले यो अत्याधिक आत्मसन्तुष्टि हुनु पनि खतरनाक हो भन्ने कुरा हामीले बुझ्दछौँ। यो चाहिँ दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ स्वस्थ सन्तुष्टि आवश्यक छ। स्वस्थ सन्तुष्टि आवश्यक छ। अत्याधिक सन्तुष्टि चाहिँ खतरनाक हुन्छ, तर स्वस्थ सन्तुष्टि चाहिँ आवश्यक छ। कस्तो स्वस्थ सन्तुष्टि? हामी वचनबाट हेरौँ। पहिलो तिमोथी 6:6बाट हामी हेरौँ त त्यहाँनिर के छ भने अलिकति हामीलाई थाहा हुन्छ। पहिलो तिमोथी 6:6 यहाँ के लेखेको छ भने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। आमेन। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। अब धेरै मानिसहरूले यहाँ कतिले चाहिँ अत्याधिक आत्मसन्तुष्टि गर्छन्, त्यो खतरा हो। कतिले चाहिँ सन्तुष्टि भन्ने जीवनमा उनीहरू कहिले पनि गर्दैन, जहिले पनि गनगन गर्छ है। भात खान नपाउने मान्छेले भात खान पायो, तर उसले मासु खान नपाएकोमा असन्तुष्टि व्यक्त गर्छ। दुईजना मान्छे थियो, चारजना भयो, तर पनि ऊ असन्तुष्टि व्यक्त गर्छ है। हिजो एक सरो लाउनको निम्ति उसलाई गाह्रो थियो, तर आज सुन चाँदी पनि उसले लगाएको छ, तर पनि सन्तुष्टि छैन। त्यो ठिक होइन भन्छ। सेवा गर्दाखेरि पनि हामीले के गर्नुपर्छ? सन्तुष्टि सहितको भक्ति चाहिँ लाभ उठाउनुपर्छ हामीले। सन्तुष्टि सहितको हामीले भनेको त्यसको मतलब भक्ति भनेको चाहिँ सेवा सङ्गति गर्दाखेरि हामी के हुनुपर्छ? सन्तुष्टि सहित गर्नुपर्छ। असन्तुष्ट भएर सेवा सङ्गति गरेको लाभ हुँदैन है। धेरै मान्छेले यो कुरा बुझ्दैनन्। सङ्गति आइरहेको छ, सेवा गरिरहेको छ है, प्रार्थना गरिरहेको छ, तर सन्तुष्ट छैन। किन? उसको उद्देश्य चाहिँ धेरै माथि छ है। हुन त महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्थे होइन, के भन्थे? उडी छुनु चन्द्र एक भन्थे। अब त्योभन्दा अगाडिका मान्छेहरूले पनि त्यो त भन्थे होला, भनेका थिए होला। कोही पनि मानिसहरूले चाहिँ चन्द्रमा छुने योजना लिनु भन्दै थिए। अनि मैले हिजो एउटा समाचार लेख्दै थिएँ, त्यो समाचारमा हेरेँ चन्द्रमामा त आज फोहोरको डङ्गुर भयो अरे क्या। चन्द्रमामा फोहोरको डङ्गुर भयो। किन भन्दाखेरि त्यहाँ चाहिँ राष्ट्र राष्ट्रहरूले विभिन्न मिसाइलहरू पठाउँदो रहेछन्, क्षेपास्त्र मिसाइलहरू। 12 फुट गहिरो त एउटै मिसाइलले हान्दैछ चन्द्रमामा, 12 फुट गहिराइमा। अनि चन्द्रमामा अब कति थोक मान्छेहरूले लान्छन् नि होइन, अब विसर्जन गर्ने कहाँ त? चाउचाउ बोकेर चन्द्रमा जान्छ, चाउचाउको खोल फ्याँक्ने कहाँ? त्यहीँ फ्याँक्यो। आज त चन्द्रमा त पुरै फोहोरै फोहोरले भरिएको छ। तपाईँ हाम्रो लागि चन्द्रमा जाने कुरा त धेरै टाढाको कुरा होइन, कि जाने कसैको लक्ष्य छ चन्द्रमा पुग्ने? तर आज चन्द्रमा पुग्यो भने के भन्छ? चन्द्रमा पनि फोहोरको डङ्गुर छ। फर एक्जाम्पल हो। आज तपाईँले पनि त्यो खालको लक्ष्य राख्नु होला सेवा सङ्गतिमा। लक्ष्य राख्नुपर्छ, फेरि राख्नु हुँदैन भनेको होइन, राख्नुपर्छ। तर तपाईँ जहाँ हुनुहुन्छ, जसरी सङ्गति गर्दै हुनुहुन्छ, होइन, तपाईँले जे पाउनु भएको छ त्यसमा धन्यवाद र सन्तोष राख्नुपर्छ। धन्यवादी बन्नुपर्छ। प्रभु आज मलाई जुन ठाउँ दिनुभएको छ, म जुन अवस्थामा छु, तपाईँलाई धन्यवाद भन्नुपर्छ। अनि सन्तोष पनि राख्नुपर्छ। प्रभु तपाईँले दिनुभएको कुराको निम्ति तपाईँलाई धन्यवाद भन्नुपर्छ। तर सँगैका साथी हवाईजहाजमाथि म भैँसी गोठाला भने जस्तो दुःख मानेर होइन, सँगैको साथी चाहिँ कहाँ पुगिसक्यो होइन, म चाहिँ आज यस्तै रहेछ मेरो। कति मान्छेले के भन्छन्, भाग्य र कर्मलाई दोष दिन्छ। कतिले मेरो त भाग्य नै यस्तो रहेछ, कर्म जति गरे नि भएन भन्छ। कतिले मैले कर्मै यस्तो यस्तै गर्नुपर्ने रहेछ भन्छ। भाग्य र कर्मलाई दोष दिएर असन्तुष्ट व्यक्त गर्नु हुँदैन कि परमेश्वरले तपाईँ र मेरो निम्ति जे कुरा दिनुभएको छ त्यसको निम्ति हामी के गर्नुपर्छ? सन्तुष्ट हुनुपर्छ। जसले सन्तुष्टि सहितको भक्ति गर्छ त्यो चाहिँ लाभ हो भनेर वचनले हामीलाई भनेको छ, होइन? अहिले हामीले हेऱ्यौँ नि पहिलो तिमोथी 6 अध्यायको 6 पदले के भन्दो रहेछ? सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। त्यस कारणले हामीले बुझ्नुपर्छ स्वस्थ सन्तुष्टि आवश्यक छ। अर्को कुरा चाहिँ परमेश्वरको वचनले सही समीक्षा सिकाउँछ। समीक्षा गर्ने, जसलाई हामी आत्मआलोचना पनि भन्छौँ। आत्मसमीक्षा भनेको आत्मआलोचना पनि हो। आलोचना भनेको चाहिँ के हो? क्रिटिसाइज पनि भन्छ। क्रिटिसाइज भनेको नराम्रो कुराहरू खोतल्नु हो क्या खास आलोचना भनेको चाहिँ। अनि अरूको आलोचना चाहिँ हामी गर्नको निम्ति एकदमै माहिर हुन्छौँ। एकदमै माहिर भनेको एकदम सिपालु हुन्छौँ, होइन? अहिले मेरो चाहिँ तपाईँ कमेन्ट गर्नुहोस् भन्यो भने तपाईँ कति थोक कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, 1000 कमेन्ट गर्न सक्नुहुन्छ। तर तपाईँको कमेन्ट 5वटा कमेन्ट आयो भने तपाईँ त्यो कमेन्ट सहन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँलाई कसैले दोष लगायो भने, दोष देखाइदियो भने, गल्ती देखाइदियो भने, कमेन्ट भनेको अङ्ग्रेजीमा हो, नेपालीमा त्यसलाई के भन्ने? प्रतिक्रिया अथवा गलत कुरा यहाँ छ है भनेर तपाईँको चाहिँ गलत कुरा देखाइदियो भने के हुन्छ? रिस उठ्छ नि, होइन? अरे तँ चाहिँ जान्ने भएको, तेरो चाहिँ ठिक छ, हेरौँला तेरो पनि। त्यसले 1 देखायो भने त्यसको 10 देखाइदिने। त्यस कारणले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि कमेन्ट गर्ने कुराहरू अथवा समीक्षा गर्ने कुराहरू मान्छे चाहिँ के हुन्छ, अति जोड दिन्छ। तर यहाँ हामीले के बुझ्नुपर्छ, परमेश्वरको वचनले सही समीक्षा सिकाउँछ। परमेश्वरको वचनले है। हिब्रू 4:12 हामी एकचोटि हेरौँ त। हिब्रू 4:12, ल म पढ्छु है। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। अनि कहाँबाट चाहिँ हामी समीक्षा गर्दा रहेछौँ? आत्माको समीक्षा कहाँबाट हुन्छ? परमेश्वरको वचनबाट हुन्छ। परमेश्वरको वचन भनेको चाहिँ कस्तो रहेछ? दुई धारे तरवार जस्तो। दुई धारे तरवार भनेको बुझ्नुहुन्छ नि, दुवैतिर धार भएको तरवार। यसले उँभो जाँदा पनि काट्छ, उँधो आउँदा पनि काट्छ। अब सिधा खेल्दा त माथि पनि काट्ने हो, तल पनि काट्ने हो। दुई धारे तरवार। अनि यसले कसरी छेड्छ अरे?
हड्डीभित्रको मासीसम्म पनि छेडिदिन्छ। मान्छेहरूले आज परमेश्वरको वचनै सुन्न सक्दैन। खालि परमेश्वरको वचन मान्छेलाई कस्तो चाहिन्छ? तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। तर प्रियहरू, परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई छेड्नुहुन्छ भन्ने कुरा हामी सुन्न सक्छौँ कि सक्दैनौँ? किनभने जब हामी गलत बाटोमा जान्छौँ, जब हामी गलत सोच्छौँ, जब हामी गलत कर्म गर्छौँ, तब परमेश्वरको वचन चाहिँ के रहेछ? दुई धारे तरवार जस्तो हो, जसले बाहिर बाहिर मात्रै पिल्च्याउने होइन, भित्र हड्डी अनि हड्डीभित्रको मासीसम्म पनि छेडिदिन्छ। परमेश्वरको वचनले समीक्षा गर्न सिकाउँछ। त्यस कारणले हामीले बुझ्नुपर्छ, वचनले हाम्रो हृदयको गहिराईलाई जाँच गर्छ क्या। बाहिरी कुराहरूले त हामी जाँच्न सकिन्न, तर वचनले हामीलाई जाँच्दछ। तिमी आज्ञाकारी हो, आज्ञाकारी हामी हुन्छौँ कि हुँदैन? आज्ञाकारी हुन्छौँ कि हुँदैन? हामी अनुशासनमा बस्छौँ कि बस्दैनौँ? हाम्रो जीवन कस्तो छ? लापरवाही, आनन्द खायो, घुर्यो, सुत्यो, बस्यो, मजा गर्यो। त जीवनमा परमेश्वरले त हामीलाई त्यस्तो जीवन होइन है। परमेश्वरले दिएको जीवन हामीलाई त्यो खालको जीवन होइन। परमेश्वरले त हामीलाई यो संसारमा परिश्रम गर्नको निम्ति, मेहनत गर्नको निम्ति, परमेश्वरको वचन प्रचार गर्नको निम्ति, परमेश्वरको राज्यको विषयमा सुनाउनको निम्ति तपाईँ र मलाई र परमेश्वरको राज्यको निम्ति तयार पार्नको निम्ति आज विश्वासीहरूलाई छनौट गर्नुभएको, परमेश्वरले चुन्नु भएको। न कि विश्वासीलाई मात्र होइन, परमेश्वरले त संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। कसैलाई पनि उहाँले पक्षपात गर्नुहुन्न। तर जसले उहाँको आज्ञालाई पालना गर्दछ, जसले उहाँको आज्ञालाई आत्मसात गर्दछ, जसले आफ्नो जीवनमा परमेश्वरको वचनलाई बुझ्दछन् र प्रयोग गर्दछन्, तिनै मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आशिषले भर्नुहुन्छ। अब अठेरी मानिसहरूलाई त के गर्नु त परमेश्वर, है? हो, तर हामीले यहाँबाट बुझ्नुपर्दछ कि परमेश्वरको वचनले सही तरिकाले समीक्षा सिकाउँछ। र पाँचौँ कुरा चाहिँ के हो भने सन्तुलित जीवनको फल चाहिँ उन्नत हुन्छ। अर्थात् सन्तुलित जीवनले उन्नति दिन्छ। सन्तुलित क्या, जसको जीवन चाहिँ सन्तुलित छ है। अब कस्तो सन्तुलित? हामी फिलिपी 3 अध्यायको 13 र 14 एकचोटि हेरौँ त। फिलिपी 3:13 र 14 म पढेर सुनाउँछु है। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। विगतका कुराहरू होइन अरे, विगतका कुराहरू बिर्सिएर, बुझ्दै हुनुहुन्छ? विगतका कुराहरू बिर्सिएर परमेश्वरको राज्यका कुराहरूलाई पक्रेर म ख्रीष्टसँग दौडिँदैछु। अब यसले चाहिँ भन्छ, सन्तुलित जीवनले उन्नति ल्याउँछ। यसबाट हामी के थाहा पाउँदछौँ कि सुधार गर्दै अघि बढ्ने जीवन नै सन्तुलित जीवन। आज तपाईँ र मेरो जीवन कतिको त विश्वासी होइन, मान्छे भन्न पनि लायक छैन क्या। विश्वासी त परको कुरा छोडिदिनुहोस् न, आज धेरैको जीवन त मान्छे भन्न पनि लायकको छैन। कस्तो लाग्छ तपाईँलाई यसो? मैले भने विश्वासी त छोडिदिनुहोस्, परको कुरा हो, तर मान्छे भन्न लायकको जीवन पनि छैन। अनि हामी आज के गर्दैछौँ? चर्चमा मानिसहरूलाई सुधार गृहको रूपमा चाहिँ आज सुधार्नुपर्ने अवस्था पनि छ क्या कतिपय मानिसहरू। मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, आज सुधार गृहमा न्यूनतम मापदण्ड हुन्छ हैन? फर्स्टमा जाँदाखेरि नै एडमिसन गर्नुपर्छ। एडमिसन गरे कति लाग्छ? एडमिसन गरेकै 10-15 हजार रुपियाँ लाग्छ।
30,000।
हजुर, 30,000।
30,000।
अनि महिनाको तिर्नुपर्छ। त्यसको उद्देश्य के हो? मान्छे सुध्रियोस् भनेर। तर आज मण्डलीमा फ्री छ त, कुनै पैसा तिर्नु परेन, दर्ता पनि गर्नु परेन, महिनावारी शुल्क पनि तिर्नु परेन। तर मानिसहरू मण्डलीमा सुध्रिन चाहँदैन। किन थाहा छ? मण्डलीमा त वचन प्रचार गर्ने हो, परमेश्वरको वचन बाँड्ने हो। अनि त्यो वचनमा जो मान्छे रहन्छन् ऊ मान्छे सुध्रिन्छ। तर वचन मान्छेलाई मन पर्दैन अनि रेला गर्न खोज्छन् मण्डलीमा आएर, हैन? ज्यान खाने मान्छे नि मण्डलीमा आएर रमाइलो गर्न खोज्छ, रक्सी खाने मान्छे नि आएर त रमाइलो गर्न खोज्छ, व्यभिचारी मान्छे आएर पनि रमाइलो गर्न खोज्छ भने उसले त्यहाँ गलत ठाउँ रोज्छ। किनभने मण्डलीमा त्यस्तो खालको ठाउँ होइन। मण्डली भनेको सुधार गर्ने। तर एउटा घटना म तपाईँहरूलाई भन्छु है। एकजना किसानको दुईवटा घैला रहेछ क्या। घैला, घैला नै बुझ्नुहुन्छ? गाग्रो जस्तो भनौँ, गाग्री भनौँ भने चाहिँ अब स्टिलको अथवा सिल्भरको अरू होला, तामा पित्तलको। गाग्रो भनेपछि मानिलिनुहोस् तपाईँ एउटा माटोको भाँडा रहेछ। एउटा किसानको दुईवटा भाँडा रहेछ। अनि एउटा भाँडो चाहिँ राम्रो रहेछ, तर अर्को भाँडो चाहिँ सानो सानो प्वाल रहेछ अर्को भाँडामा है। अनि त्यो राम्रो भाँडा अथवा नचुने भाँडाले चाहिँ के ठान्दो रहेछ, म चाहिँ एकदम राम्रो छु भन्ने ठान्दथ्यो। तर त्यो प्वाल परेको भाँडोले चाहिँ, घैलाले चाहिँ जहिले लाज मान्थ्यो क्या, म त चुनेछु, उसले लाज मान्थ्यो। तर एक दिन के भएछ भन्दाखेरि किसानले भनेछ, त्यो प्वाल परेको घैलालाई भनेछ क्या, उसले के भनेछ भन्दाखेरि तिमीले बाटोमा पानी झारेको कारणले यी बगैँचाका फुलहरू चाहिँ हुर्किन पाएका छन् भनेर उसको प्रशंसा गरेछ। कसको? चुने भाँडा। अनि त्यो सुनेपछि चाहिँ त्यो नचुने भाँडाको घमण्ड चाहिँ त्यहीँ सकिएछ। पहिला चाहिँ उसले आफूलाई के सोच्थ्यो, म त चुउँदिनँ, म राम्रो छु भन्ने उसलाई एउटा घमण्ड थियो। तर जुन दिन किसानले के भन्यो, तिमी चुहेकै कारणले गर्दाखेरि चाहिँ यो बगैँचाका भने त्यसको कामै त्यही रहेछ क्या, चुने भाँडाको काम। सायद त्यो चुने बनाएको थियो होला नि त मान्छेले नि, होइन? त्यो किसानले बनाएको थियो होला क्या भाँडालाई, एउटालाई नचुने बनायो, सायद दुइटै नचुने बनायो सुरुमा त, तर एउटालाई चाहिँ चुने बनायो। किन रहेछ? त्यो फुलमा पानी हाल्नको लागि बनाएको छ नि त उसले। एउटा मात्रै प्वाल बनाइदियो भने त्यहाँ के हुन्छ त? लिमिट झर्छ नि त, होइन? सीमित मात्रामा। त्यहाँ त झार्नको निम्ति उसले बनाएको रहेछ। त्योभन्दा अगाडि त नचुने घैलाले के भन्थ्यो, म पूर्ण छु, राम्रो छु। तर किसानको त्यो कुरा सुनेपछि चाहिँ उसको घमण्ड सकिएछ है। यसले सिकाउँछ कि आफूलाई समीक्षा गर्नुहोस्, गर्नुपर्छ, तर आफूलाई पूर्ण वा बेकार, पूर्ण छु म भन्नु पनि हुँदैन र म बेकार छु भन्नु पनि हुँदैन समीक्षा गर्दाखेरि है। किनभने परमेश्वरले सबैलाई अथवा सबैमाथि उद्देश्य राख्नु भएको हुन्छ। आमेन। सबैलाई एउटा उद्देश्य राख्नु भएको हुन्छ। त्यसकारणले आत्मसमीक्षा बिना जीवन अधुरो रहन्छ। अहिले तपाईँ हेर्नुहोस् न, 4 पटक प्रधानमन्त्री भएका मान्छेहरू छन् है, 2 पटक प्रधानमन्त्री भएका छन्, 1 पटक प्रधानमन्त्री भएका छन्। नेपालको परिस्थितिमा प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो क्या। उसले सम्पूर्ण शासन व्यवस्थाहरू उसले सञ्चालन गर्न पाउँछ। मान्छे 70, 72, 75, 76 पुगिसक्यो, उसले समीक्षा कहिले पनि गर्दैन क्या।
ऊ अझै पनि के गर्न चाहन्छ? प्रधानमन्त्री नै बन्न चाहन्छ। बुझ्दै हुन्छ नि, मैले प्रधानमन्त्रीको उदाहरण दिएको है, छिटो बुझ्नुहुन्छ भनेर। तर यहाँ तपाईँले आफ्नो जीवनलाई कतिपटक समीक्षा गर्नुभएको छ? किनभने आत्मसमीक्षा गर्नुभएको छैन भने तपाईँको जीवन अधुरै रहन्छ, हैन? आत्मसन्तुष्टि मात्र भयो भने त्यसले विकास रोक्छ। विकास भने बुझ्नुहुन्छ? ए सबै ठिकै छ नि भने त ठिकै छ, एकदम राम्रो ठिकै छ, चलिरहेछ भन्ने मान्छे कहिले पनि प्रगति गर्दैन, कहिले गर्दैन। ठिक छ, चलिरहेछ त सबै भइरहेको छ, कहिल्यै विकास हुँदैन है। एउटा काहीँ तपाईँले एउटा चाहिँ बिरुवा रोप्नुभयो, एउटा बिउ रोप्नुभयो, त्यो बिउ उम्रियो, बिरुवा भयो, 10 वर्षसम्म त्यसले फल दिँदैन, तपाईँ अझै पानी हाल्नुहुन्छ, अझै गोडमेल गर्नुहुन्छ, 15 वर्षसम्म पनि फल दिँदैन, अझै तपाईँ गोडिरहनुहुन्छ, 50 वर्ष भइसक्यो कहिल्यै फल फल्दैन, तपाईँ के गर्नुहुन्छ? त्यो कहाँ फ्याँक्नुहुन्छ होला? यति निर्मम बन्नु हुँदैन होला है। त्यो त एउटा उदाहरण बनेको, दृष्टान्त बनेको। एउटा सुसमाचार सुनायो, तपाईँले विश्वास गर्नु है। आज 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो, प्रार्थना गर्नु न भन्दाखेरि जय मसीह भन्नुहुन्छ, छोडेर हिँड्नुहुन्छ। के गर्नु? काटिदिनु, जलाइदिनु? अनि अघि त्यही भन्दै हुन्थ्यो। त्यो त दृष्टान्त बनेको हो, त्यो त दृष्टान्त क्या। तपाईँलाई काट्ने भन्नु भने यहाँ फेरि कुरो अर्को आउँछ नि, ए काट्ने ल हो, पास्टरले काट्ने अरे भने तपाईँ भोलि कहाँ आउनुहुन्छ? डढाइदिने अरे भन्दा कहाँ डढाउनु, होइन र? केस लाग्ला नि, फेरि मुद्दा लाग्ला, फल्नाले त्यहाँबाट डढाइदिन्छु भनेको छ। प्रियहरू, आत्मसमीक्षा गर्नुपर्छ है। तपाईँ र म कति चाहिँ के के गर्यौँ हाम्रो जीवनमा, त्यसमा सन्तुष्ट, ए मलाई ठिकै छ सबै छ भन्ने मान्छेले कहिले विकास गर्दैन। आत्मसन्तुष्टिमा त ऊ रमाउला, तर विकास चाहिँ हुँदैन। के हुनुपर्छ? सन्तुष्ट त हुनुपर्छ, तर विकास पनि गर्नुपर्छ क्या। हिजो खाने थोक मैले खान छोडेँ, हिजो जाने ठाउँ मैले जान छोडेँ, हिजो बोल्ने कुरा मैले बोल्न छोडेँ, म ख्रीष्टमा नयाँ भएको छु भन्ने चाहिँ आत्मसमीक्षा हुनुपर्छ। है, हिजो पनि त्यस्तै हो, आज पनि त्यस्तै हो, चलिहाल्छ नि भन्यो भने के हुन्छ? त्यो चाहिँ आत्मसन्तुष्टि हो, र आत्मसन्तुष्टिले विकास गर्दैन। अनि सन्तुलनले आत्मिक र व्यक्तिगत उन्नति दिन्छ। जब सन्तुलनमा आयो नि, सन्तुष्टि पनि हुनुपर्छ तर समीक्षा पनि गर्नुपर्छ। यो सन्तुलनमा भयो भने त्यसले चाहिँ के गर्छ? आत्मिक रूपमा पनि विकास गर्छ र व्यक्तिगत रूपमा पनि उन्नति प्रगति हुन्छ। अनि परमेश्वरको वचन हाम्रो दर्पण हो अथवा हाम्रो मार्गदर्शन हो। हामी दर्पण छाया भनेर सुन्नुभएको होला नि, जिन्दगानी दर्पण छाया के भनेको त्यो? मार्गदर्शन, मार्गदर्शन हो जिन्दगानी भनेको। तर कहाँ? परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति दर्पण। दर्पण भनेको बुझ्नु भएन भने जिन्दगीको मार्गदर्शन, कसरी हिँड्ने भनेको क्या। मार्ग भनेको बाटो, अनि दर्शन भनेको त्यसलाई देखाइदिने, हिँड्ने, यात्रा गर्ने मार्गदर्शन हो परमेश्वरको वचन चाहिँ। अनि हामी कसरी हिँड्नुपर्ने, हामीले के गर्नुहुने, के गर्न नहुने, के कमाउने, कति कमाउने, कति नकमाउने, कसरी सन्तुलित जीवन जिउने भन्ने कुरा चाहिँ परमेश्वरको वचन तपाईँ र मेरो निम्ति मार्गदर्शन बनेको। त्यस कारणले सुधार र सन्तोष दुवै आवश्यकता हामीलाई पर्दछ। सन्तोष भनेको सन्तुष्टि, सुधार र सन्तुष्टि दुवै आवश्यक पर्छ। किनभने सुधार बिनाको सन्तुष्टि चाहिँ अल्छी हो है। सुधार बिनाको सन्तुष्टि ए भइहाल्छ होइन के। यसको मतलब के हुनुपर्छ? हाम्रो घरहरू, हाम्रो लुगाफाटोहरू, हाम्रो बोल्ने तरिकाहरू, हाम्रो चाहिँ नि बानी व्यवहारहरू, हाम्रो लुगाइपाइहरू सबै कुरामा सुधार दिनुपर्छ। हिजो हामी जस्तो थियौँ, ए चलेगा, परमेश्वरको वचन त हामी सुन्ने पो हो त, मनमा पो राख्ने हो त, होइन? तर बाहिर जस्तो पनि चलिहाल्छ नि, होइन।
परमेश्वरको वचनबाट हामी के गर्नुपर्छ? सुधारिनुपर्छ अनि हामी चाहिँ सन्तुष्ट हुनुपर्दछ। त्यसो हो भने आजदेखि हरेक दिन कम्तीमा 5 मिनटको समय निकालेर आफ्नो जीवनको समीक्षा गर्नुहोस्। मैले धेरै भनेको छुइनँ, कति मिनट हुन्छ हिसाब गरौँ त? 24 घन्टा हुन्छ होइन दिनमा, कि रातमा पनि हो? 24 घन्टाकै एक दिन हुन्छ होइन त? ल, त्यसो भए अब कति मिनट हुन्छ? 60 मिनट इन्टु 24, 1440 मिनट हुँदो रहेछ। 1440 मिनटमा माइनस 5 मिनट चाहिँ तपाईँले के गर्नुहोस्, आजको जीवनमा तपाईँले के के गर्नुभयो आजको दिनमा, हरेक दिन तपाईँले समीक्षा गर्नुहोस्। समीक्षा भनेको बुझ्नुहुन्छ नि, आफ्नो जीवनको समीक्षा गर्नुहोस् हरेक दिन। 5 मिनट मात्रै है, मैले धेरै मागेको छैन तपाईँसँग। बाँकी 1435 मिनट त फेरि तपाईँको अरू अरू काममा प्रयोग गर्नुहोस्, तर 5 मिनट चाहिँ समीक्षा गर्नुहोस्, आफ्नो जीवनको समीक्षा गर्नुहोस्। हामी समीक्षै गरेका छैनौँ क्या। कस्तो यो समीक्षा भनेको चाहिँ भन्दा नि, तपाईँ बाहिरी मान्छेहरूले तपाईँलाई कसरी भन्छन् त आफ्नो ठाउँमा छ क्या, तर सत्य बोध चाहिँ आत्माको बोध हो। जब तपाईँ एक्लै बस्नुहुन्छ र आफूलाई सोध्नुहुन्छ, आफूले आफूलाई चाहिँ ढाँट्न सकिँदैन के। बाहिर मान्छेलाई त ढाँट्न सकिन्छ, अरू मान्छेहरूले तपाईँको कति प्रशंसा गर्छन् त्यो पनि छोडिदिनुहोस्, किनभने सबै मान्छेहरू नै के हुन्छन्, प्रशंसाको भोको हुन्छ। अर्काले राम्रो भनिदियो हुन्थ्यो नै भन्ने हुन्छ क्या, कसैले पनि नराम्रो भनिदियो हुन्थ्यो मलाई भन्ने कसैको पनि चाहना हुँदैन। अनि मान्छे तपाईँ भन्नुहुन्छ, ए मान्छेको लागि म जिएको, सबैलाई खुसी पार्नुपर्छ, सबैलाई राम्रो बनाउनुपर्छ, त्यो पनि भ्रम मात्रै हो। किनभने जिन्दगीमा कहिल्यै पनि तपाईँ मान्छेहरूलाई खुसी पार्न सम्भव छैन। किन? संसारका कुराहरूले एकछिन खुसी हुन्छ मान्छे, एकछिनबाट दुखी हुन्छ। थाहा छ, एउटै मान्छे हो नि, एकछिन खुसी हुन्छ, एकछिनबाट दुखी हुन्छ, त्यो पनि छोडिदिनुहोस्। तर आफूले आफूलाई तपाईँ खुसी पार्ने काम गर्नुभएको छ छैन? मान्छेहरू सबै कुरामा त आनन्द बसेका छन्, तर एक्लै बस्दाखेरि त मान्छे कति खुसी हुन्छ कि छटपटाउँछ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ कि। तपाईँ एक्लै बस्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ मन्त्रमग्न भन्छ नि, मन्त्रमग्न, एकदम एक्लै बस्दा पनि आनन्द, भित्रबाट खुसी हुन्छ कि भित्रबाट जलन आउँछ क्या, ठिक्क मैले यस्तो गरेँ। मान्छेसँग धन सम्पत्ति त टन्न छ, तर एक्लै हुँदाखेरि त्यो मान्छे कसरी बस्छ? पेन किलर खाएर आफ्नो दुखाइ कम गर्नको निम्ति बस्छ कि एक्लै बस्दा है? मान्छेको अगाडि त ऊ हाँसेर बस्ला, रवाफमा जिउला, तर आत्मसमीक्षा भनेको चाहिँ त्यो हो, जब एक्लै आफ्नो मनलाई सोध्छ नि, मैले साँच्चीकै गल्ती गरेको छु कि छैन। कुनै पनि आफ्नो जीवन जिउँदाखेरि गल्तीको महसुस गरेर तडपी तडपी बस्नु पर्यो भने चाहिँ त्यो जीवन असन्तुलित जीवन हो, त्यस्तो जीवन नजिउनु, बुझ्नुभयो नि? तर एक्लै हुँदाखेरि पनि के हुनुपर्छ, मैले कसैलाई ठगेको छुइनँ, मैले कसैलाई ढाँटेको छुइनँ, कसैलाई मैले चोरेको छुइनँ, जे गरेको छु आज मेरो आफ्नो मेहनत, गौरव र परमेश्वरको भरोसामा मैले आज यो कुराहरू गरेको छु। जब त्यो मान्छेले भन्दछ नि, त्यो मान्छेको जीवन चाहिँ सन्तुलित जीवन हो है। तर जब मान्छे एक्लै बस्छ अनि खाइ खाइर खुइ खुइ हत्था र अथो गरेर जब उसको जीवनमा उसको जलन आउँछ नि, जब पीडा आउँछ, उसले गरेको कर्महरू केही पनि सबै व्यर्थ भएर जान्छ। त्यही हो आत्मसमीक्षा भनेको। आत्मसमीक्षा भनेको भित्री आफूलाई जाँच्नुपर्छ। कसले जाँचिदिन्छ? डक्टरलाई गएर तपाईँ जाँच्नु पनि, डक्टर जे जे भन्नु भने तपाईँलाई दुखेकै छैन, आइया मलाई यहाँ दुख्छ, दुखेको दुखेन गर्छ, आइया आइया नदुखे भने तपाईँ एक्टिङ गर्नु त डक्टरले दुनियाँ चेक गर्छ, केही छैन भन्दा नि होइन मलाई त्यहीँ दुख्छ भने चाहिँ यति औषधि दिएर पठाइन्छ। किन? तपाईँले जे भन्नुहुन्छ डक्टरले त्यही मात्रै हो, त्यसलाई मात्रै अनुसन्धान गर्छ। र म भएको भए चाहिँ के भन्थ्यो होला, हैट तपाईँको अनुहारले बताइरह, तपाईँ ढाँट्दै हुनुहुन्छ, तपाईँलाई दुखेको छैन, के भन्थ्यो होला? भोलिपल्टदेखि उसले मेरो अगाडि चाहिँ ढाँट्न छोड्थ्यो, तर म छैन है भनेपछि ढाँट्न थालिहाल्थ्यो होइन। किन? यो मान्छेले थाहा हुन्छ है, यसले चाहिँ थाहा हुन्छ भन्यो भने चाहिँ त्यहाँबाट मैले चाहिँ कतिपल्ट त्यस्तो देखाएको छु। अरूलाई चाहिँ ढाँट्दा हुन्छ अरे, पास्टर बुवालाई चाहिँ ढाँट्नु हुँदैन भनेको मैले सुनेको क्या विश्वास।
किनभने है पास्टर बुवाले त्यस्तो भन्नुहुन्थ्यो कसैले, है पास्टर बुवालाई चाहिँ ढाँट्नु हुँदैन। अनि किन? पास्टर बुवाले त अगाडिबाट सबै भनिदिनुहुन्छ, फल्ना काम यस्तो यस्तो त्यो भनेर। ए त्यसो भए ल अब भन्नु, ढाँट्नु हुँदैन त्यसो भए। फेरि अलिकति पर्दै गएर ढाँटियो। आत्मसमीक्षा भनेको चाहिँ चाहे पास्टरको अगाडि होस् चाहे प्रभुको अगाडि होस्, के हुनुपर्छ? आत्मसमीक्षा भनेको चाहिँ आफूलाई थाहा हुन्छ त्यसलाई तपाईँले कसरी जीवन जिइरहनु भएको छ, यो ठुलो महत्त्वको विषय हो। त्यस कारणले हरेक दिन तपाईँले के गर्नुहोस् अब 5 मिनट चाहिँ आत्मसमीक्षा गर्नुहोस्। बाइबल पढ्नुहोस् भनेर मैले भने, बाइबल पढ्दै हुनुहुन्छ? सबको अगाडि ए म बाइबल पढ्छु, अस्ति दिएको नि होइन, एक हप्ता अगाडि दिएको होमवर्क। कतिजनाले आत्मसमीक्षा यही हो, समीक्षा गर्नुहोस् क्या आफूलाई, कति साँच्चीकै तपाईँले पढ्नुभयो कि यहाँ भनेको कुराहरू सुन्नुभयो, बिर्सिनुभयो, अनि अहिले पनि ए सबै अरू अरू कुरामा तपाईँ आनन्द भएको थियो, गौरव अगाडि आएपछि छक्क लाग्यो, ला साँच्चै अस्ति त भनेको थियो त है, पुस्तकको नाम कण्ठ गर्नु भनेर, र पनि के भने के हुन्छ नगर, के चर्चमा आउनु नपाउने हो, सङ्गति गर्नु नपाउने हो? जब त्यसो भन्नुभयो भने तपाईँको आत्मसमीक्षा हुने हो त्यही कि साँच्चीकै तपाईँ सिरियस भएर जान्नुभयो त? किनभने त्यो उसको व्यक्तिगत फाइदा छ र गौरवको व्यक्तिगत फाइदा छ र त्यहाँ के फाइदा हुन्छ? उसको त घाटा हुँदैछ, 1000 रुपियाँ त्यहाँ जाँदैछ होइन। तपाईँले कण्ठ नगर्दै के राम्रो, किन त 1000 रुपियाँ बच्यो भने उसले यहाँ आएर दशांश हाल्छ अथवा परमेश्वरलाई दिन्छ नि, तपाईँलाई दिने छैन, होइन र? तर तपाईँको आत्माको उन्नतिको निम्ति सहयात्री बन्दैछन्, त्यहाँ लगानी गर्दैछन् कि भोलि प्रभुको राज्यमा हो तैँले प्रभुमा अगाडि बढाउनको निम्ति आफ्ना छोराछोरीलाई इन्करेज गरे, स्याबास छोरा तँलाई एउटा मुकुट ला है। अन्त मुकुट पाउनको निम्ति चाहिँ उनले आज के गर्दैछन्, तपाईँ त्यो खर्च गर्दैछन्। बुझ्नुहुन्छ? आत्मसमीक्षा। त्यस कारणले हरेक दिन हामीले आत्मसमीक्षा गर्नुपर्छ। कति मिनट? त्यो चाहिँ कम्तीमा भनेको है, त्योभन्दा बढी गर्नु फेरि आत्मसमीक्षै मात्रै गरेर 24 घन्टा बस्नुभयो भने फेरि मानसिक समस्या हुन्छ, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, विभिन्न प्रकारका समस्याहरू आउँछन्। त्यो 24 घन्टा आत्मसमीक्षा गर्नु होइन, तर कम्तीमा 5 मिनट तपाईँले गर्नुहोस्। अनि परमेश्वरसँग प्रार्थना गर्दै सोध्नुहोस्, म कहाँ सुध्रिनुपर्छ प्रभु भन्नुहोस्। भनिन्छ, म कहाँ सुध्रिनुपर्छ प्रभु भनिन्छ? भनिँदैन। म ठिक छु, राम्रो छु, एकदम मलाई आशिष दिनुहोस् प्रभु। साह्रै अभाव छ भने काहीँ त्यो मान्छेले देखेको छैन, चोर्दा पनि हुन्छ होला भन्ने मन गइरहेछ, चोरेर पनि ल्याउनु भयो, बस्नुभयो, कसैलाई ढाँट्नु भयो, म भोलि दिइहाल्छु ल ल्याउनु न भन्नुभयो, ल्याउनु भयो होइन, पाङपुङ बनाएर खाइदिनु भयो, छैन भोलि पनि छैन, पर्सि पनि छैन, त्यस्ता भोलि पर्सि कति गइसके। त्यहाँनिर भन्नुपर्छ प्रभु म कहाँ सुध्रिनुपर्छ। हामी नसुध्रेको कारणले हामीमा समस्या आयो। हामी सुध्र्यौँ भने प्रभुले हामीलाई ठिकठाक गर्नुहुन्छ। तर भन्नुपर्छ प्रभु म कहाँ सुध्रिनु पर्ने। हरेक दिन त्यो जुन समीक्षा गर्दाखेरि चाहिँ त्यो भन्नुपर्छ है, प्रभु म कहाँ सुध्रिनु। किन तपाईँको कमजोरी तपाईँलाई थाहा हुन्छ, भन्नुहुन्छ है श्रीमानलाई थाहा हुन्छ, श्रीमतीलाई थाहा हुन्छ, छोराछोरीलाई थाहा हुन्छ, कसैलाई थाहा नहुने कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँ आफैले भन्नुहोस् प्रभु म कहाँ सुध्रिनुपर्छ है, म कहाँ सुधार हुनुपर्छ, तपाईँले सोध्नुहोस् प्रभुलाई। र आफूले पाएको आशिषमा धन्यवादी भई सन्तोष गर्न सिक्नुहोस्। आफूले पाएको आशिष जुन छ त्यसमा तपाईँले धन्यवादी हुनुहोस् है। अघि कति हाम्रो राम्रो राम्रो आशिषहरू आयो, यो हामीलाई सुनाउनको लागि मात्रै तपाईँले भन्नुभएको हो भने चाहिँ त ठिक होइन। तर साँच्चैकै तपाईँको हृदयमा लागेर कहिलेकाहीँ चाहिँ भन्दैन त भन्नै पर्नेछ, नभने पनि त्यो अगाडिबाट नामै काटेर बोलाउँछन्। त्यस कारणले अब म यस्तो खालको चाहिँ एउटा लघु कथा बनाएर सुनाउँछु भन्यो भने त्यसले आशिष पाइँदैन। तर रियल हाम्रो जीवनमा जे भएको छ अनि तपाईँले त्यो चिजलाई, त्यो कुराहरूलाई चाहिँ एउटा आशिषको रूपमा लिएर तपाईँले परमेश्वरमा धन्यवाद चढाउँदै, परमेश्वरलाई धन्यवाद दिँदै अनि सन्तोष गर्न सिक्नुपर्छ है हरेक दिन। हो प्रभु मलाई तपाईँले दिनुभयो, खानापिना दिनुभयो होइन, बिरामी नै हुँदा पनि हामी धन्यवाद दिनुपर्छ, किनभने त्यो बिमारबाट पनि त प्रभुले केही चाहनु भएको छ नि होइन।
अस्ति म पनि कमजोर मान्छे हो नि, शरीरमा धेरै मलाई पनि समस्या भयो। किन समस्या भयो? विगतमा मेरो पनि जीवन ठिक खालको जिएको थिइनँ, हैन? एक गिलास ठ्याक्कै त्यो पानी खाने गिलास हुन्छ नि, सानो गिलास, त्यो गिलासमा ठ्याक्कै एक गिलास चामल हाल्यो, भात पकायो हैन तपेसमा, अनि ठ्याक्कै त्यसलाई 20 भागमा काट्यो, आधी खायो अनि आधी चाहिँ बेलुकालाई राख्यो है। अनि बेलुका फेरि कतिखेर आइन्छ, दिनभरि काम गर्यो, तर आधी रहेको फेरि तताउँदाखेरि त यो स्टोभको खर्च हुन्थ्यो हैन, मट्टीतेल त्यहाँ सकिन्थ्यो, अनि त्यसैलाई निकाल्यो, खायो, सुत्यो। शरीर के भयो त्यसले कमजोर बनायो। कहिलेकाहीँ चियाकै भरमा एक कप दुई कप चिया खाएकै भरमा दिनभरि चाहिँ काम गर्नु, अनि त्यसले के भयो, शरीर चाहिँ कमजोर भयो नि। अब अहिले त मिठो मिठो राम्रो राम्रो चिज टाइम टाइममा खाए पनि के भयो, त्यो पहिलाको चिजलाई चाहिँ कभर गर्न समय लाग्यो। त्यस कारणले शरीर आज के छ, कमजोर छ। म पनि कमजोर थिएँ है। अनि म पनि सुतिरहेको थिएँ, फोन आयो है, ल विनिता चाहिँ बेहोसमा हुनुहुन्छ, प्रार्थना गर्न आइदिनु भन्नु। अब म के गर्ने गर्ने, किनकि म आफै शरीरमा ढलिरहेको छु, तर मेरो निम्ति यति ठुलो जिम्मेवारी आयो कि बेहोस भनिसकेपछि इन्दु न चिन्दु छ भन्नु होइन, बेहोस भन्नु इन्दु न चिन्दु छ, प्रार्थना गर्न आइदिनुहोस्। म त्यतिखेर के गर्ने, हलेलुया फोन राखेँ मैले, हलेलुया भने। फोनमा म बोल्दा पनि यसो फोन तानेर मैले बोलेँ। उठ्नै मसँग हुती भन्छ नि, हुती तागत त्यस्तो थिएन, दिनभरि सुतिरहेको थिएँ म, थुप्रो कति 9-10 दिनै म सुतेँ है। अनि मैले पास्टर आमालाई गएर भनेँ, यो समस्या आएछ, कसो गरौँ? ल ठिकै छ। अनि सब्जी चलाउँदै हुन्थ्यो है, अनि एलिस एलिस भनेर कराउनु थियो। ल तिमी आऊ यहाँ माथि, ऊ पनि कुद्दै कुद्दै गयो, ल तिमी सब्जी हेर्दै गर है। अनि हतार हतार चाहिँ के भयो, लुगा लगाएर अनि हामी कुद्दै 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 आउँदाखेरि चाहिँ हाम्रो विनिता छोरी चाहिँ के भइरहेको थियो, मुर्दा जस्तै है, बुझ्नुहुन्छ नि, मुर्दा जस्तै पुरै ऊ बेहोस अवस्थामा लडिरहेको थियौँ। हामी प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, धेरै 3-4 चोटि नै हामी प्रार्थना गऱ्यौँ होइन। अनि हामी मात्रै थिएनौँ त्यहाँनिर, विश्वास नगर्ने आफन्तहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, यस्तो खेलाँची गर्नु हुँदैन, 3-4 घन्टा भइसक्यो, प्रार्थना प्रार्थना भन्दा भन्दै भरे तलमाथि केही भयो भने भन्नुहुन्थ्यो नि, झस्स सम्झेँ। हामीलाई त थाहा छ है, प्रभुमा सबै कुरा सम्भव छ, तर हामी मात्रै त्यहाँ छैनौँ नि त होइन। अनि उहाँहरूको कुरालाई नै हामीले ध्यान गऱ्यौँ, अनि ठिक हो, हामीले प्रार्थना गरिसकेका छौँ, ठिक हुन्छ, तर पनि शरीर दुर्बल शरीरलाई चाहिँ होइन कति औषधि उपचारहरू पनि आवश्यक हुन्छ, त्यसमा हामी इन्कार गर्दैनौँ, तुरुन्तै लैजाउँ भन्यौँ। अनि हामीले उहाँलाई लिएर गयौँ। फेरि त्यहाँ जुन ठाउँमा हामी गयौँ त्यहाँ जाँदाखेरि पनि मेन मान्छे छैन है, त्यहाँ जो चेक जाँच गर्ने मान्छे नै प्राविधिक नै छैन। अनि के गर्ने, उनले भन्यो गोलकुस पानी दिनु। जबकि हामी गोलकुस पानी चाहिँ हामीले यहाँ 2 गिलास पानी खुवाइसकेका थियौँ होइन, नुन र चिनी घोलेर। अनि फेरि उसले पनि त्यही दियो। अनि त्यो पनि फेरि पास्टर आमाले है खुवाको खुवाइ खुवाको खुवाइ गर्दै हुन्थ्यो। अनि अन्तिम पालि भएपछि हुलुक्क गरेर पानी त्यहीँनिर बाहिर निस्केपछि अनि पास्टर आमाले न स्टप गर्नु, नभए म पनि खुवाको खुवाइ खुवाको खुवाइ खुवाको खुवाइ गर्दै हुनुहुन्थ्यो। अनि फेरि त्यहाँबाट के भयो, ल ल ल यहाँ हुँदैन, यहाँ हामी इमर्जेन्सीमा लानुपर्छ भनेपछि ठिक हो, किनभने सबै मान्छेको भावनालाई चाहिँ कदर गर्नुपर्छ नि त होइन। भोलि कुनै कारणले के भयो भने मान्छेलाई के हुन्छ, हामीले त गर्न चाहेको तर फलानाले गर्दाखेरि चाहिँ तलमाथि भएको हो भनेर चाहिँ त्यसको दोष हामीलाई लाग्न सक्छ। तर हामीलाई विश्वास छ कि हाम्रो छोरी निको हुन्छ। त्यस पछाडि फेरि घरबाट फोन आयो, कतिखेर आउनुहुन्छ, कहाँ हुनुहुन्छ भन्नुभयो। अनि हामी यस्तोमा छौँ, अब आउँछौँ है भनेको। खाना खान्न भनेको, नाइ तपाईँहरू नआइकन त हामी खाना खान्नौँ भनेपछि लगभग 10 बजिसकेको थियो। अनि मनले नमान्दा नमान्दै भारी मन हुँदाहुँदै हामीले के गर्यौँ त, 5-7 जना हुन्थ्यो, ल तपाईँहरू लिएर जाँदै गर्नुहोस्, हामी फोनमा कुराकानी गर्दै गरौँ, हामी प्रार्थना गर्छौँ है भनेर हामीले पठायौँ। घरमा गयौँ, खानासाना खायौँ, है। अनि त्यस पछाडि प्रार्थना नै गऱ्यौँ। अनि सुत्ने बेलामा फेरि म त यता आउँदा आउँदा म सन्चो भइसकेको थिएँ कि है, म एकदम ठिक भइसकेको थिएँ। अनि तर फेरि मैले ओछ्यान भेटेपछि म फेरि थकित भएँ। अनि पास्टर न्यामालाई फोन गर त भने, फोन गर्नुभयो। अनि अहिले ठिकै छ, र जस्तो अवस्थामा छ त्यस्तै नै छ, तर उपचार अगाडि बढ्दैछ भन्नुभयो। ठिक छ, उपचार गर्दै गर्नुहोस् है भने। अनि राति उठेपछि नि याद आयो, फोन गर्नुभयो, फोन उठेन। अनि बिहान पनि अब चाहिँ कहाँ जाने त हामी, यता यता घरमा ल्याइसकेको छ कि क्याम्प जाने कि हामी जानुपर्छ, प्रार्थना गर्नुपर्छ भन्दाखेरि अनि फोन नउठे चाहिँ हाम्रो भीम दाईलाई पास्टर न्यामाले फोन गर्नुभयो। अनि त्यहाँबाट उहाँ जानुभयो, गएपछि चाहिँ सम्पर्क भएपछि चाहिँ अनि हामी जे प्रार्थनामा देखेका थियौँ त्यही कुराहरू भयो। र जुन कुरा छोरीले अघि यहाँ आशिष पनि बाँडिसक्नु भएको छ होइन त, कुनै रोगहरू देखा परेन, उहाँ चाहिँ आउनुभयो। अनि हेर्नुहोस् त, मैले यी सबै कुराहरू भन्न खोजेको कुरा चाहिँ के रहेछ, धन्यवादी दिन। आज यत्रो हामी मण्डलीले यत्रो आशिष पाउनु पर्ने रहेछ होइन, सुन्नुपर्ने रहेछ नि। नभए अस्ति हामीले खोजी गर्दै थियौँ, ल अर्तिर आउनु भएन भने पनि यहाँ त आउनुहुन्थ्यो दिदीकोमा, घरेलु सङ्गतिमा त विनिता चाहिँ यहाँ आउनु भएन, केही साह्रो गाह्रो अप्ठ्यारो भयो कि खोजी हुँदै थियो नि उहाँको होइन। तर परमेश्वरले के गर्नुभयो, जसको खोजी हुन्छ। अनि हिजो पास्टर न्यामा र हाम्रो चाहिँ के अरे काकी चाहिँ प्रार्थना गर्न आउनुभयो। अनि काकी यहाँबाट प्रार्थना गरेर उता जानुभयो, गएपछि बेलुका उहाँको चाहिँ एउटा बातै नचल्ने भयो। यसो सोच्दाखेरि के भइरहेछ त है, यता एउटा छोरी निको भयो, अर्को छोरीको फेरि अब शरीर नचल्ने भयो होइन। अब त्यसको मतलब के हो, फेरि उहाँको निम्ति हामी प्रार्थना गर्नुपर्छ। अनि हामीले गरेर मात्रै प्रार्थना हुँदैन, उहाँको विश्वासमा पनि भोलि विनिता छोरीले जस्तै उहाँको जीवनमा पनि परमेश्वरले केही काम गर्न खोज्दै हुनुहुन्छ। हालेलुया। यो समीक्षा, यो सन्तुष्टि हामीले अपनाउनुपर्छ र उहाँको जीवनमा पनि परमेश्वरले केही गर्न खोज्दै हुनुहुन्छ। सायद केही उहाँको जीवनमा पनि घटी कमी छन्, घटी कमी नभइकन हामीले त्यस्तो हुँदैन, किन कुनै न कुनै घटी कमी छ। त्यो घटी कमीबाट परमेश्वरले केही काम गर्न खोज्दै हुनुहुन्छ उहाँको जीवनमा, उहाँको शरीरमा पनि। त्यसकारणले आज कतिजनालाई प्रार्थना गर्नु भनेर प्रार्थना गर्न आउँदैन, अब आफूलाई कष्ट परेपछि आउँछ कि आउँदैन? आउँछ। परमेश्वरले त्यो अवस्थामा हामीलाई उभ्याउनुहुन्छ। नभए हाम्रो विनिता छोरीलाई अगाडि बोल्नुहोस् है भन्दा नि सायद मन लाग्दैन थियो होइन, के बोल्नै बोल्ने, सबै कुरा ठिकै छ, सबै कुरा बोलिरहनु भएको छ, सबै ठिकै छ भन्नुहुन्थ्यो, उहाँ बोल्नै हुन्न। तर आज हेर्नुहोस् त, दुई दुईचोटि अगाडि आउनुभयो होइन, किन हो? त्यो परमेश्वरको काममा चाहिँ त्यसरी हामीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। म पनि धेरै अजिब मान्छे हो क्या, नटेर्ने मान्छे, नपत्याउने मान्छे, ए के हुन्छ भनेर म पनि त्यसरी बढ्थेँ। तर परमेश्वरले के गर्नुभयो, मेरो जीवनमा पनि रोगहरू दिनुहुन्छ, बिमारहरू दिनुहुन्छ, अनि परमेश्वरले त्यहाँबाट महिमा लिनुहुन्छ, अनि त्यो एउटा गवाहीको कारण बनाउनुहुन्छ। अर्को उदाहरण तपाईँ हाम्रो बिचमा हुनुहुन्छ नि मनोज। मनोजको निम्ति हामी कति प्रार्थना गर्छौँ। जति वर्ष चाहिँ उहाँको श्रीमती चर्चमा आउनुभएको त्यति वर्ष हो उहाँको निम्ति हामीले प्रार्थना गर्छौँ। फेरि वर्षमा एकचोटि मात्रै होइन, हरेक सङ्गतिमा हामी हरेक दिन हामी प्रार्थना गर्छौँ, प्रभु मनोजलाई सङ्गति आउने, मण्डलीमा आउने मन दिनुहोस्, हृदय दिनुहोस्। प्रार्थना हामी गरेको छौँ। उहाँलाई भेट्यो, उहाँ ठिकै छ त होइन। प्रभुको वचनले भन्छ, कोही कसैले पनि गल्ती कमजोरी गर्यो भने उसलाई सुधार गर। सुधार कसरी गर्ने? उसलाई सम्झाऊ, बुझाऊ, प्रभुको वचनबाट सिकाऊ। त्यति गर्दा मानेन भने त्यसलाई हप्काऊ, चेतावनी देऊ। त्यति गर्दा नि ऊ सुध्रेन भने त्यसलाई शैतानको हातमा सुम्पिदेऊ भन्छ। कतिजना मान्छेलाई आज हामीले शैतानको हातमा सुम्पिसकेका छौँ। किन मान्छेलाई हामी सम्झाउँछौँ, प्रभुको वचनबाट चेतावनी दिन्छौँ, र पनि नसुध्रेपछि उसलाई हामी शैतानको हातमा सुम्पिन्छौँ। तर मनोजलाई चाहिँ हामीले त्यो मौका पाएनौँ क्या। कहिलेकाहीँ त अब चाहिँ शैतानको हातमा सुम्पिनुपर्छ कि क्या हो जस्तो पनि लाग्थ्यो क्या। किनभने तर भेट्दाखेरि केही पर्दा चर्चमा केही गर्दाखेरि टुप्लुक्क आइरहनुहुन्छ। अब शैतानको हातमा कसरी सुम्पिनु होइन? चर्चमा आइरहेको मान्छेलाई शैतानको हातमा चाहिँ भन्नु त भएन नि त। फेरि चाहिँ यसो अब घरमा गयो सङ्गति, अब हल्लिँदै हल्लिँदै भयो नि, ल ठिक छ है, जय मसीह जय मसीह गर्नु। अब त्यसो भन्दा भन्दै जय मसीह पनि गर्नुभएको छ, स्वागत सम्मान पनि गर्नुभएको छ। केटाकेटी आएनन्, श्रीमती अल्छी गरेन, किन नगएको तिमीहरू, सँगै जानु पर्दैन पनि भनिरहेको छ। फेरि आफू चाहिँ आउनुहुन्न। अनि हामी भन्थ्यौँ नि त होइन, प्रभु के चाहिँ हुँदैन खास। तर आज हेर्नुहोस् न, यो ख्यालठट्टाको कुरा छैन नि प्रियहरू।
कस्तो सिरियस सिरियस अवस्थामा होइन, क्याम्पमा लगेर तिन तिनचोटि चाहिँ सबै 60-70 हजारको औषधि सौषधि सब लिएर रेडी भएर हामी पनि गएको। प्रार्थना गर्नुपर्छ, किनभने बाबुले छोरालाई कुनै होइन समस्या हुन्छ कि हामी पनि गयौँ, प्रार्थना गऱ्यौँ, पटक पटक हामी पनि प्रार्थना गर्छौँ, हुँदैन। के भएन भने ए त्यो प्रेसरको लेभल यति बढ्यो कि अपरेसन गर्नै नमिल्ने, फेरि फिर्ता, अब यति दिन पछाडि आउनुहुनेछ, फेरि त्यति दिन पनि प्रार्थना गऱ्यो गऱ्यो गऱ्यो, फेरि गयो, फेरि प्रेसरबाट ऊ माथि पुग्यो अरे प्रेसर, भएन। अनि जुन दिन उहाँले भन्नुभयो यो साँच्चीकै यस्तो, अब म परमेश्वरमा फर्किन्छु, परमेश्वरमा म छोड्दिनँ, परमेश्वरमा जान्छु। अनि अहिले काम गर्दै हुन्छ होइन मनोज सर, काम गर्दै हुन्छ। दुखाइ कस्तो छ? सम्झाइदियो भने चाहिँ दुख्छ होला होइन, धेरै उफ्रा दुख्छ। न अब बिस्तारै तपाईँ बिर्सिनुहुन्छ, किन रोग नै कताबाट जान्छ। म पनि 9-10 के भन्ने तँलाई एमएल कि के भन्थ्यो होइन, त्यत्रो ढुङ्गा बोक्ने मान्छे म पनि हो क्या, भित्र पेटभित्र भनेको पत्थरिया भएको मान्छे है। खै वचन यसरी नै बोल्दै गएँ, प्रभुमा अगाडि बढ्दै गएँ, कहिले गयो त्यो ढुङ्गा थाहै छैन है, कहिले गयो ढुङ्गा थाहै छैन। मलाई कोलेस्ट्रल, प्रेसर, सुगर के के हुन्छ मान्छेलाई, खतरा खतरा रोग, त्यो सबै भएको मान्छे हो म पनि। ए हो, त्यही भन्छु, लगेर जाँच्यो, पास्टर नि आमा जाउँ कि जाउँ भन्नुहुन्छ, म त जान्न जान्न भन्छु। अब साह्रै भएपछि अनि टेम्पूमा हालेर पोको पार लगाएर होइन लानुहुन्छ, घोचाउनुहुन्छ, यता चेक गराउनुहुन्छ, के गराउनुहुन्छ, ल तपाईँलाई कोलेस्ट्रल पनि छ, सुगर पनि छ, के छ अरू प्रेसर पनि छ, त्यति मात्रै रहेछ भन्छ। ल ठिक छ, राम्रो कुरा हो। म फेरि प्रभुमा काम गर्दै अगाडि बढिरहेको हुन्छ नि, फेरि के हो प्रेसर के कता जान्छ, सुगर कता जान्छ, कोलेस्ट्रल, अनि फेरि कहिलेकाहीँ देखा पर्छ, धन्यवाद भन्छ। किनभने पावललाई पनि एउटा पेटमा छेसको चाहिँ थियो अरे के, त्यो निको हुन पनि सक्थ्यो, तर प्रभुले त्यो छेसको चाहिँ छोडिदिइराख्नु भयो। किन? बेला बेला उसको चाहिँ पेटमा चस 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 हान्थ्यो नि, प्रभु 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 भन्थ्यो। कतिजनाको निम्ति रोग बिमार पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ आउँछ। तर हामीले प्रभुलाई कति चाहिँ समय दिन्छौँ, प्रभुमा कति हामी भरोसा र विश्वास गर्छौँ है। प्रभुमा जिउनेहरूको निम्ति फेरि होइन, चर्च गए पनि निको नहुने रहेछ, चर्चमा गए पनि यस्तै रहेछ, अब बरु चर्चै नजाने हो भन्ने मान्छेहरूको हालत कल्पना पनि गर्न सकिँदैन, भोलि झन् खतरा हुन्छ। त्यस कारणले प्रभुको सेवामा हामी के गर्नुपर्छ, हिँड्नुपर्छ। त्यस कारणले समीक्षा गर्ने कुरा चाहिँ के हो त, हामीले कसरी जिरहेका छौँ समस्याहरू आउँदा, सङ्कट पर्दा है, अनि हाम्रो जीवनलाई हामी कति सोधिरहेका छौँ। हो, आजको शीर्षक चाहिँ यही नै हो। हाम्रो शीर्षक के थियो? सन्तुलित जीवनको लागि आत्मसमीक्षा र सन्तुष्टि आवश्यक छ। त्यस कारणले के तपाईँ केवल सन्तुष्ट भएर बस्नुभएको छ वा समीक्षा गरेर अगाडि बढ्दै हुनुहुन्छ? सन्तुष्ट भएर बस्नुभएको छ कि समीक्षा गरेर अगाडि बढ्दै हुनुहुन्छ? आजको फोकस भनेको चाहिँ तपाईँ सन्तुष्ट भएर नबस्नुहोस्, समीक्षा गरेर अगाडि बढ्नुहोस्। आफ्नो जीवनलाई एकचोटि हेर्नुहोस्, तपाईँ विश्वास गरेपछि कसरी अगाडि बढ्दै हुनुहुन्छ, विश्वासी जीवनमा साँच्चीकै परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्दै हुनुहुन्छ कि होइन, प्रभुले जे दिनुभएको छ धन्यवाद, thank you Jesus भन्दै आफ्नो हिसाबले मात्रै जिरहनु भएको छ है। Thank you Jesus त भन्नै पर्छ, धन्यवाद प्रभु त भन्नै पर्छ, हामीले भन्नै पर्छ। चाहे हामी मृत्युको अन्तिम हामीलाई थाहा हुन्छ, अब त यो संसार छोड्दैछस् है छोरा छोरी भनेर पनि उहाँले अन्तिम शब्द हामीलाई दिँदै हुनुहुन्छ भने हामी के भन्नुपर्छ, प्रभु मलाई यस्तो नगर्नुहोस् न, म त यही संसारमा बसिरहन्छु, हुँदैन हुँदैन भन्दा भन्दै पनि सास फुत्त जहाँ गयो भने चाहिँ संसारलाई प्रेम गरेको ठहर छ। तर प्रभुलाई हामीले प्रभु धन्यवाद भनेर भन्यो भने चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो आत्मालाई पनि सुरक्षित ठाउँमा लानुहुन्छ। हालेलुया। हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। जय मसीह।